बिस्तारा बिस्तारा बुढी आमाहरूलाई बिस्तारा। चिन्ता नगर्नु न, किन पिर गर्नुहुन्छ र? अब आइहाले त के हो र? सत्यले हार्छ र कहिले? सत्य हार्छ? अनि म डराउने मान्छे भए पो चिन्ता लिनुहुन्छ, केही चिन्ता गर्नु पर्दैन।
आमाले एउटा फोटो खिच्नु भन्नु।
ए भिडियो सबै आएको छ आमाको। अब आमा आजबाट भाइरल। हस् आमा, कहाँ रुने हो र? रुने होइन, केही रुनु पर्दैन। दरिलोसँग उभिएको छ अहिले, घाइते भएको केही हुन्न। माला धेरै भयो।
र यो दृश्यले पुष्टि गरिरहेको छ, आज रवि लामिछानेले औपचारिक रूपमा चितवनबाट आफ्नो निर्वाचन क्षेत्रबाट चुनावी क्याम्पेनलाई औपचारिकता दिइराख्नु भएको छ र आजैबाट उहाँले लक्ष्मीनारायण मन्दिरमा दर्शन गरिसके पश्चात समर्थक शुभचिन्तकलाई भेट्दै चुनावी क्याम्पेनलाई अगाडि बढाउनुहुनेछ। जनकपुर सभा पश्चात उहाँले पहिलो पटक आफ्नो क्षेत्रमा आएर यहाँ निर्वाचनको लागि घुम्दै हुनुहुन्छ। स्वीकार गर्दै हुनुहुन्छ र आशीर्वादलाई स्वीकार गरिराख्नु भएको छ। नमस्कार फर्काउँदै हुनुहुन्छ।
दुनियाँका सबैभन्दा बढी शक्ति भनेको जनता हो। उनलाई निर्णय गर्न दिउँ, उनले जे भन्छन् त्यही मानौँ, सकिएको। यसमा रोही कराई गर्न पनि केही जरुरतै छैन। त्यसैले म यहाँहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने निर्वाचनमा हुने कार्यक्रम हाम्रो चुनावी सभाहरूमा अन्य विषयमा हामी कुराकानी गर्ने नै छौँ। अहिले यति भन्न चाहन्छु कि चितवनले एउटा जुन मानक स्थापना गरेको छ र जहाँबाट सुरुवात भएको छ, यो नयाँ राजनीतिको एपिसेन्टरका रूपमा, सकारात्मक एपिसेन्टरको रूपमा हाम्रो चितवन भएको छ। त्यसलाई थप जिम्मेवारी आएको छ। यसपटक मलाई एयरपोर्टमा भन्नुभएको थियो, अब सिङ्गो जिल्ला नै रासोपा है भनेर भन्नुभएको थियो। सिङ्गो जिल्ला रासोपा होइन, सिङ्गो देश रासोपा। यसपटक सिङ्गो जिल्ला होइन, सिङ्गो देश। र परिवर्तनको यो सुरुवात चितवनले गरेको थियो र यसलाई टुङ्गोमा पनि चितवनले पुर्याउनेछ भन्ने विश्वाससहित म यहाँहरूको शान्ति टोलमा आएको छु। यहीँ बसोबास गर्छु, यहीँबाट आउने जाने गरिरहन्छु। म बसुन्जेल अलिकति थोरै केही शान्त हुने कोसिस त गरौँला, यसको मर्म अनुसार यसलाई शान्त राख्ने कोसिस त गरौँला। अरू अशान्ति त केही हुँदैन। साथीभाइहरू आउने जाने भेटघाट गर्ने हुँदा तपाईँहरूलाई अलिकति निद्रा खलमलिएला, वृद्ध बाबाआमाहरू हुनुहुन्छ होला, उहाँहरूलाई केही डिस्टर्ब होला। अहिले नै मैले कान समातेँ, मलाई क्षमा गर्नुहोला। यो दोष अरूको होइन, मलाई गाली गर्नुहोला है। आएका पाहुना भन्दा पनि हामीलाई, हामी बुढाबुढी छौँ, हामीलाई नै भन्नुहोला। तर कोसिस हाम्रो रहनेछ यसलाई शान्त राख्नको निमित्त र एउटा परिवर्तनका लागि सानो आवाज निस्किएछ भने कृपया सही दिनुहोला, स्वीकार दिनुहोला यो चुनावी समयभरि। म यहाँहरूलाई यति भन्न चाहन्छु, अरू चुनावी सभामा भन्छु, यो मेरो टोलवासीहरूलाई एउटा आगन्तुकका हिसाबले गरेको एउटा सानो सम्बोधन हो। मलाई नेता सम्झेर होइन, भाइ, छोरो, भतिजो, नाति, केटो जे सम्झिनुहुन्छ सम्झिएर यहाँहरूले स्वीकार दिनुहोला। म यहाँहरू सबैलाई यो न्यानो आतिथ्य र मायाको लागि धेरै धेरै धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। नमस्कार। भइहाल्छ नि, यस्तै त हो नि, सङ्घर्ष नगरी कहाँ हुन्छ? केही छैन, केही छैन। तपाईँहरूको माया आशीर्वादले सत्यको जित हुन्छ। म अझै पनि आशावादी छु, चिन्ता नगर्नुहोला।
हाम्रो तीनवटै क्षेत्र एक नम्बरमा आउँछ।
सिङ्गो देश कहाँ तिन क्षेत्रमा जितेर हुन्छ? हुनुहुन्छ, सन्चै हुनुहुन्छ नि? जय घन्टी हजुर, जय घन्टी, जय घन्टी, ठिक हुनुहुन्छ? सन्चै छ? नमस्कार हजुर, नमस्ते, नमस्कार, जय घन्टी हजुर, जय घन्टी हजुर, नमस्ते, नमस्ते। हो, अब बेला भयो नि अब त। नमस्ते, नमस्ते, नमस्कार हजुर, नमस्ते, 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 नमस्ते। जय घन्टी आमा, जय घन्टी आमा, जय घन्टी आमा। हस् हस्, आउँदै हुनुहोस्। हस्, धेरै धन्यवाद। हस् हस्, नमस्ते, नमस्ते, नमस्ते। हस् हस् हस्, नमस्ते, नमस्ते।
हस्, नमस्ते नमस्ते नमस्ते। केही छैन, केही छैन। हस्, नमस्कार सबैलाई, नमस्ते नमस्ते। सन्चै हुनुहुन्छ नि सबैजना? ल ल, हस्, नमस्ते नमस्ते। हस् आमा, हस् आमा, हस् आमा, त्यसैको लागि काम गर्नु। आइपुगेको छु नि अब।
यो रवि लामिछानेको क्रेज दर्शकवृन्द, यो रवि लामिछानेको प्रभाव तपाईँलाई यहाँको दृश्य देखाइरहेका छौँ, यसैले पुष्टि गरिरहेको छ। किन भनिन्छ चितवन जिल्ला रविको किल्ला र रविलाई दुई दुई पटक किन चितवनवासीले भारी बहुमतका साथ पठाए जिताएर, यसको ज्वलन्त उदाहरण तपाईँलाई हामीले देखाइरहेका छौँ। रवि लामिछानेको प्रभाव चितवनमा व्याप्त मात्र छैन, साँच्चै नै रहर लाग्दो छ र यो दृश्यले पुष्टि गरिरहेको छ। आज रवि लामिछानेले औपचारिक रूपमा चितवनबाट आफ्नो निर्वाचन क्षेत्रबाट चुनावी क्याम्पेनलाई औपचारिकता दिइराख्नु भएको छ र आजैबाट उहाँले लक्ष्मीनारायण मन्दिरमा दर्शन गरिसके पश्चात समर्थक शुभचिन्तकलाई भेट्दै चुनावी क्याम्पेनलाई अगाडि बढाउनुहुनेछ। जनकपुर सभा पश्चात उहाँले पहिलो पटक आफ्नो क्षेत्रमा आएर यहाँ निर्वाचनको लागि होमिँदै हुनुहुन्छ। र यो हेर्नुहोस्, उहाँले नागरिक अभिनन्दन गर्दै हुनुहुन्छ, नागरिकले दिएको
हुनुहुन्छ, सन्चै हुनुहुन्छ नि? नमस्कार, जय घन्टी हजुर, जय घन्टी, नमस्ते, जय घन्टी, जय घन्टी। ठिक हुनुहुन्छ? सन्चै छ?
लिएर उहाँहरूको मायालाई, उहाँहरूको सम्मानलाई सद्भाव
नमस्कार हजुर, नमस्ते नमस्कार, जय घन्टी हजुर, जय घन्टी हजुर,
उहाँको
हो। अब पनि बेला भयो नि अब त। नमस्ते नमस्ते, नमस्कार हजुर, नमस्ते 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 नमस्ते।
दृश्य हेर्न सकिन्छ। यति बेला फरक दृश्य देखिन्छ, जहाँ रवि लामिछाने जहाँ उपस्थिति हुने गर्छ त्यहाँबाट एउटा फरक दृश्य घन्टी गुन्जिएको छ, घन्टी यति बेला गुन्जायमान भइरहेको छ। घन्टीको यो
यहाँबाट त कोही नजानु है भित्र।
बिस्तारै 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 अविनाश।
ल अब बाटो
धेरै धेरै नलाग्ने।
यतिखेर देख्न सक्नुहुन्छ रवि लामिछानेको घर बाहिर रवि लामिछानेलाई स्वागत गर्नलाई यहाँका छर छिमेक स्थानीयहरूले स्वागत गर्नको लागि फुलको गुच्छासहित रवि लामिछानेलाई स्वागत गर्नको लागि यतिखेर आउनु भएको छ।
यहाँ दिदीबहिनीहरूको
पाउनुहुन्छ हजुरले, पाउनुहुन्छ। के अरे दिवाकर भाइ, उता पहाडीपट्टि गर्ला। नेत्र नेत्र के पेला के चेपेला तपाईँहरू
बिस्तारै बिस्तारै बुढी आमाहरूलाई
आमा आमा।
चिन्ता नगर्नु न, किन पिर गर्नुहुन्छ र? अब आइहाले त के हो र? सत्यले हार्छ र कहिले? सत्य हार्छ? अनि म डराउने मान्छे भए पो चिन्ता लिनुहुन्छ, केही चिन्ता गर्नु पर्दैन।
आमाले एउटा फोटो खिच्नु भन्नु।
भिडियो सबै आएको छ आमाको। अब आमा आजबाट भाइरल। हस् आमा, कहाँ रुने हो र? रुने होइन, केही रुनु पर्दैन। दरिलोसँग उभिएको छ, अलिअलि घाइते भएको केही हुन्न।
आमालाई उता निकालिदिनु त, आमालाई होइन फोटो पछि खिचौँला।
पार्टीका सभापति रवि लामिछाने यहाँ हरिकीर्तन मन्दिरमा आएर सङ्कटमोचन पूजा गरेर यति बेला आफ्नो गृह प्रवेशका लागि जाँदै हुनुहुन्छ। दृश्यमा देख्न सकिन्छ उहाँ घाइते हुनुहुन्छ, तर घाइते नै भए पनि उहाँ चितवन आएर हरिकीर्तन मन्दिरमा आएर।
एकै सेकेन्ड है साथी हो, एक सेकेन्ड ल, एक सेकेन्ड। मलाई सञ्चारकर्मी साथीहरूले कुरा गर्न खोज्नु भएको मलाई थाहा छ। म तपाईँहरूसँग सधैँ कुरा गर्छु, तपाईँहरूलाई यो पनि थाहा छ। तर अलि हुलमुल भएको हुनाले न तपाईँहरूको प्रश्न मैले सुन्ने न मेरो जवाफ तपाईँले सुन्ने भएको हुनाले त्यसलाई राम्रो व्यवस्थापन गर्न सकिन्छ। सकेसम्म आजै गरौँला, म कतै जाँदैछु, त्यहाँ कोअर्डिनेसन हुन्छ। भएन भने पनि तपाईँहरूसँग म निरन्तर रहिरहन्छु, केही चिन्ता गर्नु पर्दैन। तपाईँहरूको प्रश्न खेर जाँदैन, चिन्ता नगर्नु होला है।
होइन, गुमनाम भए रवि लामिछाने भनेर कतिपयले भन्दै थिए, आज पब्लिक हुनुभएको छ यहाँ। हेल्थ अहिले पनि तपाईँको ठिक देखिएन, के भन्नुहुन्छ?
होइन, ठिक हुँदैछ, अब यो यस्तै हो, चलिरहन्छ। अलिकति घाइ, अलिकति अब यो ड्रेसिङ गरेपछि ठिक हुन्छ। आराम गर्दै कुरा गर्दै गरिरहन्छु, चलिरहन्छ, यस्तै छ।
गुमनाम होइन।
गुमनाम त म हुँदिनँ, मलाई गुमनाम हुन तपाईँहरूले दिनुहुन्छ र? दिनुहुन्न नि होइन? हस् हस्, धन्यवाद। हस् हस्।
ल ल भयो ल।
हो, हिजोदेखि आजसम्म जवाफ दिने एउटै मात्र मान्छे रवि लामिछाने, कसैले जवाफ दिएको छैन। फेरि पनि भन्छु, उहाँहरूले जवाफ होइन समाधान पाउनुहुन्छ, जवाफ होइन समाधान। जवाफ त तपाईँलाई, जवाफ त कति दिइयो दिइयो, सजाय पनि भोगियो नगरेको, तर समाधान दिन्छु, ढुक्क हुनु होला।
ल ओके ओके क्लोज गरौँ।
हस्, धन्यवाद।
तपाईँहरू नबस्नु,
हस्, एउटा भयो हुन्छ, धेरै
छोडिदिनु, यो छोडिदिनुहोस्, यहाँ अलिकति छोडिदिनुहोस्, ल छोडिदिनुहोस्, यहाँ खुल्ला गरिदिनुहोस्, खुल्ला खुल्ला छोडिदिनु त। तपाईँ यता नआउनु है, यता नआउनु है,
नमस्कार, धन्यवाद धन्यवाद।
यतापट्टि नआउनु न, ल त तपाईँ छोडिदिनुहोस्, छोडिदिनुहोस् त यता, ल छोडिदिनुहोस्।
भिडियो बनाउनु मान्छे अलिक पछाडि बस्दिनु न, के गर्नुभएको तपाईँहरू यार? भिडियो बनाउनु मान्छे।
सबिता आउनुभयो म्याडम, ल यता हजुरलाई ल जानुभयो, ल सबिता म्याडम जानुभयो।
ओ सबिता, यता लिएर आउनु न, यता लिएर आउनु न।
जय घटिया जय घटिया जय घटिया। हस् हस्, आउँदै हुनुहोस्। हस्, धेरै धन्यवाद। हस्, नमस्ते नमस्ते नमस्ते। हस् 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 हस्, धेरै धन्यवाद। माला धेरै भयो। हस्, म यसो गर्छु, राख्छु, ल्याउनु।
नमस्ते नमस्ते नमस्ते। केही छैन, केही छैन। हस्, नमस्कार सबैलाई, नमस्ते नमस्ते। सन्चै हुनुहुन्छ नि सबैजना? ल ल, हस्, नमस्ते नमस्ते। हस् आमा, हस् आमा, ठिक। हस् आमा, हस् आमा, त्यसैको लागि काम गर्नु। हस्, आइपुगेको छु नि अब। नमस्ते नमस्ते, thank you so much, thank you, thank you. ठिक हुनुहुन्छ? सन्चै छ सबैलाई? ल आइपुगेको छ है फेरि। क्यामेरा पछाडि सर्दिनु न, पछाडि क्यामेरा देखाइदिनु हुन्छ। नमस्ते नमस्ते, हस् नमस्ते। जय के छ, सन्चै हुनुहुन्छ नि? केही छैन, ठिक भइहाल्छ नि खुट्टा, केही छैन, सब ठिक हुन्छ। जय घन्टी, ठिक हुन्छ सबै। हस्, thank you, हस्, धन्यवाद, हस् हस्, नमस्ते। नमस्ते आमा, ठिक हुनुहुन्छ? सन्चै छ नि तपाईँलाई? हस्, नमस्ते नमस्ते, हस्, धन्यवाद धन्यवाद धन्यवाद। यति सानो मान्छे चिनेकै छैन। नानी ठिक छौ? नि भइहाल्छ नि, यस्तै त हो नि, सङ्घर्ष नगरी कहाँ हुन्छ? केही छैन, केही छैन। तपाईँहरूको माया आशीर्वादले सत्यको जित हुन्छ। म अझै पनि आशावादी छु, चिन्ता नगर्नु होला।
हाम्रो तीनवटै क्षेत्र एक नम्बरमा आउँछ।
सिङ्गो देश कहाँ तिन क्षेत्रमा, तिन क्षेत्र।
ल रवि सर अग्रिम बधाई भयो।